नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले BBS first year business स्ट्याटिस्टिक्सको 2077 साल ब्याक एक्जामको क्वेसन नम्बर 18 लिएर आएको छु। र क्वेसन नम्बर 1 देखि 17 सम्म मैले गरिसकेको छु। त्यो हेर्नको लागि यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुनेछ। र हाम्रो यो क्वेसन नम्बर 18 यो मेजर अफ डिस्पर्सनबाट रहेको छ। र क्वेसन यस प्रकार रहेको छ। A factory produces two type of electric motors A and B. In an experiment relating to their life, the following result were obtained. Life in year भनेर भनेको छ 0 देखि 2, 2 देखि 4, 4 देखि 6, 6 देखि 8, 8 देखि 10 र दुईटा नम्बर अफ मोटर भनेर रहेका छन् र तपाईँको मोडल ए र मोडल बी गरेर। ओके, र मोडल ए को फ्रिक्वेन्सी तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 1, 9, 12, 11, 8 छ भने मोडल बी को फ्रिक्वेन्सी यहाँ हेर्न सक्नुहुन्छ 5, 7, 15, 19, 9 छ। यहाँ के सोधेको छ भने find from which model of motor has greater uniformity of life, give the reason. B नम्बरमा सोधेको छ calculate the combined mean. C नम्बरमा सोधेको छ calculate the combined standard deviation. अब सबभन्दा पहिला ए मा ग्रेटर युनिफर्मिटीको कुरा गरेको छ। सो यहाँ सबभन्दा पहिला ग्रेटर युनिफर्मिटी निकाल्न भनेको छ। ग्रेटर युनिफर्मिटीको लागि हामीले मोडल ए को मिन निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ, त्यस्तै गरी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। त्यस्तै गरी हामी मोडल बी को पनि मिन निकाल्छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ अनि कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। अनि जसको कोएफिसिएन्ट अफ भेरिएसन थोरै हुन्छ हैन, त्यही चाहिँ ग्रेटर युनिफर्मिटी हुन्छ भनेर हामी आफ्नो कन्क्लुजन निकाल्छौँ। त्यस्तै गरी कम्बाइन्ड मिनको हामी फर्मुला लगाउनु छ है र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउनु छ, त्यति नै गर्ने हो। सो आउनुहोस् अब सल्युसन स्टार्ट गरौँ। र मैले भनिसकेँ यहाँ के त भन्दाखेरि to find which motors has greater life, at first we need to find the coefficient of variation of both the model and then we compare it. कुन चाहिँ मोडल ग्रेटर युनिफर्मिटीको छ भनेर पत्ता लगाउनको लागि पहिला हामीले कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्ने हुन्छ। ओके, सो अब हामी मोडल ए को कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ, मोडल बी को कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ, जस कम्पेयर गर्छौँ जसको थोरै हुन्छ त्यसैको हामीले के भन्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो ग्रेटर युनिफर्मिटी हो भनेर हामी भन्छौँ। ओके, सो अब यो हाम्रो भइसक्यो। अब हामी लाइफ इन इयर्समा अब मोडल ए को फ्रिक्वेन्सी, मोडल बी को फ्रिक्वेन्सी र एफएक्स, एफएक्स स्क्वायर र एफबी त भइहाल्छ र यो एफबिएक्स र एफबिएक्स स्क्वायर निकाल्छौँ। यहाँ हेर्नुहोस् यसको डाटा, यो लाइफ इन इयर जुन हेर्नु आएको थियो यो भइहाल्यो, मोडल ए र मोडल बी। र यसको पहिला हामीले मिड भ्यालु निकाल्नुपर्ने हुन्छ, 0 देखि 2 को मिड भ्यालु। अब तपाईँलाई थाहै छ मिड भ्यालु भनेको lower limit plus upper limit upon 2 हो। सो 0 प्लस 2 अपन 2 गर्दाखेरि तपाईँको 1, 2 प्लस 4 बाई 2 गर्दाखेरि 6 बाई 2 भनेको 3, 4 प्लस 6 बाई 2 भनेको 10 बाई 2 भनेको 5, 6 प्लस 8 बाई 2 भनेको 14 बाई 2 भन्दाखेरि 7, 8 प्लस 10 बाई 2 गर्दाखेरि 18 बाई 2 भनेको 9। त्यसै गरी एफए भनेको यो फ्रिक्वेन्सी मोडल ए को, त्यस्तै गरी मोडल बी को फ्रिक्वेन्सी यहाँ दिएको छ। सो यो सबै जोड्न पर्यो, 1, 9, 12, 11, 8 यो सबै जोड्दाखेरि तपाईँको आयो 41। त्यसै गरी मोडल बी को फ्रिक्वेन्सी यहाँ दिएको छ 5, 7, 15, 19, 9, यो सबै जोड्नुहोस् तपाईँको कति आयो त भन्दाखेरि 55। र एफएक्स निकाल्नु पर्यो। एफएक्स गर्दाखेरि 1 इन्टु 1 1, 9 इन्टु 3 27, 12 इन्टु 5 60, 11 इन्टु 7 77, 8 इन्टु 9 72 र सबै जोड्नुहोस्, तपाईँको सबै जोड्दाखेरि आयो 237। र त्यसै गरी एफएक्स स्क्वायर, अब एफएक्स स्क्वायर कसरी निकाल्ने त भन्दाखेरि FAX into x, so 1 into 1 1, 27 into 3 81, 60 into 5 300, 77 into 7 गर्दाखेरि 539, त्यस्तै गरी 72 इन्टु 9 गर्दाखेरि 648 र सबै जोड्नुहोस् र सबै जोड्दाखेरि समेसन एफएक्स स्क्वायर भनेको 1569 आयो। र अब एफबी यो फ्रिक्वेन्सी हेरिराख्नु भएको छ, यो सबै जोड्ने हो भने समेसन एफबी भनेको तपाईँको 55 आउँछ। र एफबिएक्स कसरी आउँछ त भन्दाखेरि एफबी र एक्स मल्टिप्लाई गरिसकेपछि र 5 इन्टु 1 भनेको 5, 7 इन्टु 3 भनेको 21, 15 इन्टु 5 भनेको 75, 19 इन्टु 7 भनेको 133, त्यसै गरी 9 इन्टु 9 भन्दाको 81 आयो। र समेसन एफबिएक्स गर्दाखेरि तपाईँको आयो 315। र एफबिएक्स स्क्वायर निकाल्न पर्यो। एफबिएक्स स्क्वायर निकाल्नको लागि हामी के गर्नुपर्छ त भन्दाखेरि एफबिएक्स इन्टु एक्स, फेरि ध्यान दिनुहोस्, एफबिएक्स स्क्वायर निकाल्नको लागि एफबिएक्स इन्टु एक्स निकाल्न पर्ने हुन्छ। सो 5 इन्टु 1 5, 21 3 जा 63, 75 5 जा 375, 133 7 जा 931, त्यसै गरी 81 9 जा हाम्रो हुन्छ 729 र सबै जोड्नुहोस्, समेसन एफबिएक्स स्क्वायर कति आयो त भन्दाखेरि 2103 आयो। अब हामी फर मोडल ए को लागि मिन निकाल्न पर्ने हुन्छ सबभन्दा पहिला। र मोडल ए भनेको अब मिन निकाल्नको लागि एक्स ए बार भनेको summation FAX upon summation FA गर्नुपर्छ। सो 237 अपन 41 भनेको कति आयो त भन्दाखेरि 5.78। त्यस्तै गरी अब स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न पर्यो। सो स्ट्यान्डर्ड डेभिएसन हैन एक मोडलको लागि भन्दाखेरि under root summation FAX square upon NA minus summation FAX upon एनएको whole square.
सो अब यहाँ समेसन एफएक्स स्क्वायर भनेको 1569, समेसन एफए भनेको नै एनए हो र एनए भनेको 41 भयो, minus summation FAX upon NA भनेको यो 237 अपन 41 को होल स्क्वायर भयो। गर्दाखेरि तपाईँको यो 1569 अपन 41 गर्दाखेरि 38.26 माइनस यो 5.78 को होल स्क्वायर भयो र गर्दाखेरि तपाईँको कति आयो त भन्दाखेरि यो सबै क्यालकुलेसन गर्दाखेरि 2.20 आयो। ओके, सो यो आयो मोडल ए को मिन र स्ट्यान्डर्ड डेभिएसन। अब कोफिसियन्ट अफ भेरिएसन निकाल्नु पर्यो र कोफिसियन्ट अफ भेरिएसन भनेको हामीलाई थाहा छ standard deviation upon mean into 100%। So standard deviation upon mean into 100% गऱ्यौँ। स्ट्यान्डर्ड डेभिएसन भनेको 2.20, मिन भनेको 5.78 इन्टु 100% गर्दाखेरि हाम्रो आयो 38.06%। ओके, यो आयो। अब हामीले मोडल बी को पनि के गर्नुपर्छ त भन्दाखेरि मिन, स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन निकाल्न पर्ने हुन्छ। सो अब हामी त्यही गरौँ। फर मोडल बी मिन भनेको एक्सबी बार भनेको summation FBX upon summation FB, summation FBX भनेको यहाँ हेर्न सक्नुहुन्छ 315 आएको छ र समेसन एफबी भनेको तपाईँको यहाँ 55 रहेको छ। 315 अपन 55 गर्दाखेरि आयो 55 र 315 अपन 55 गर्दाखेरि आयो 5.73। र अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो बीतिरको होइन। सो स्ट्यान्डर्ड डेभिएसन बीतिरको निकाल्दाखेरि under root summation FBX square upon NB minus summation FBX upon एनबीको whole square भयो। अब भ्यालु पुट गरौँ। समेसन एफबिएक्स स्क्वायरको भ्यालु 2103 अपन एनबी भनेको तपाईँको कति रहेको छ त भन्दाखेरि 55 र माइनस समेसन एफबिएक्स भनेको 315 अपन 55को होल स्क्वायर भयो। र सबै क्यालकुलेसन गर्दाखेरि तपाईँको यो 2103 अपन 55 गर्दाखेरि 38.24 र यो यहाँबाट त निकालिसकेको 5.73 आएको थियो। सो 5.73को होल स्क्वायर भयो। र त्यसपछि सबै क्यालकुलेसन गरियो, अन्डर रुट 5.41 आयो र अन्डर रुट 5.41 भनेको तपाईँको कति आयो त भन्दाखेरि 2.32। सो यसरी मिन र स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्यौँ। अब हामी कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ बीको भनेको standard deviation upon mean into 100%। Standard deviation भनेको 2.32, मिन भनेको 5.73 इन्टु 100% गर्दाखेरि आयो 40.49%। यहाँ हेर्नुहोस् त, ए को सिभी र बी को सिभी कम्पेयर गर्नुहोस्। ए को सिभी थोरै छ, बी को सिभी धेरै छ। जसको सिभी थोरै हुन्छ त्यही नै बढी युनिफर्म हुन्छ। एकदमै ध्यान दिनु होला है। युनिफर्म भन्छ, कहिले इक्विटेबल भन्छ, कहिले स्टेबल भन्छ, जे भने नि एउटै हो। ओके, सो यहाँ चाहिँ को चाहिँ बढी युनिफर्म भयो त भन्दाखेरि ए भयो धेरै युनिफर्म। सो अब हामी त्यही कुरा लेख्छौँ। Since CV of model A is equal to 38.16% is less than CV of model B is equal to 40.49%, so model B model has greater uniformity of life भनेर हामीले भन्यौँ। अब यो त हामीले ए नम्बरको एन्सर निकाल्यौँ। बी नम्बरमा हामीलाई सोधेको छ क्यालकुलेट the combined mean. र कम्बाइन्ड मिनलाई खास हामी x12 बारले डिनोट गर्छौँ। x12 बार भनेको n1 x1 bar plus n2 x2 bar upon n1 plus n2 हो। अब अहिले यहाँ हामीले चाहिँ 1को ठाउँमा ए र बी 2को ठाउँमा बी राखेका छौँ है, अरू सबै सेम टु सेम हो। सो पार्ट टूमा हामीलाई थाहा छ कम्बाइन्ड मिन भनेको एक्सएबी बार या 1 2 लेख्थ्यौँ के अरे, हामीले ए 1 2को ठाउँमा एबी लेखेका छौँ। Okay, NA XA bar plus NB XB bar upon NA plus NB. NA भनेको हाम्रो सुरुको होइन फ्रिक्वेन्सी मोडल ए को भनेको 41, एक्सए बार भनेको 5.78 रहेको छ। मोडल बीको फ्रिक्वेन्सी तपाईँको टोटल 55 रहेको छ। त्यसै गरी एक्सबी बार भनेको 5.73 रहेको छ, अपन 41 प्लस 55 भयो र सबै क्यालकुलेसन गर्दाखेरि हाम्रो आयो 5.75 इयर्समा। सो यो यसरी हामीले पार्ट टू पनि निकाल्यौँ। पार्ट थ्रीमा हामीलाई सोधेको छ combined standard deviation. Combined standard डेभिएसनको पहिला हामीलाई फर्मुला थाहा हुनुपर्ने छ। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई हामीले डिनोट गरिन्छ स्ट्यान्डर्ड डेभिएसन अफ एबी। खास स्ट्यान्डर्ड डेभिएसन 1 2ले हो हामीले डिनोट गर्ने, तर 1को ठाउँमा हामी ए लेखेका छौँ, बीको ठाउँमा होइन या 2को ठाउँमा बी लेखेका छौँ। So under root NA sigma A square plus DA square plus NB bracket sigma B square plus DB square upon NA plus NB, यो फर्मुला हो। जहाँ यो डिए भनेको के हो त भन्दाखेरि डिए भनेको XA bar minus XAB bar हो। हामीले चाहिँ D1 is equal to x1 bar minus x12 bar लेख्थ्यौँ। अब 1को ठाउँमा यहाँ ए छ, सो त्यही गर्यो 6। र एक्सए बार भनेको हाम्रो 5.78 हो, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 5.78 हामीले भ्यालु राखेका थियौँ। एक्सए बार भनेको यहाँ हेर्न सक्नुहुन्छ 5.75 छ। सो 5.78 माइनस 5.75 गर्दाखेरि 0.03 आयो। त्यस्तै गरी डिबी भनेको XB bar minus XB bar हो र एक्सबी बार भनेको यहाँ हेर्न सक्नुहुन्छ हामीले 5.73 राखेका थियौँ र 5.73 माइनस 5.75 गर्दाखेरि आयो माइनस 0.02। र डिए पनि निकाल्यौँ हामीले, डिबी पनि निकाल्यौँ। अब हामी इक्वेसन फर्स्टमा त्यो भ्यालुहरू पुट गरिदिन्छौँ। Okay, so again from equation first यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको अब यो एनए भनेको थाहै छ तपाईँलाई 41 हो। र सिग्मा ए, यो सिग्मा ए भनेको तपाईँको कति रहेको छ त भन्दाखेरि र सिग्मा ए भनेको तपाईँको 2.20 रहेको छ र 2.20 को होल स्क्वायर गर्दाखेरि तपाईँको 4.824 हुन्छ। ओके, र डिए स्क्वायर, अब डिए भनेको 0.03 छ, 0.03 को होल स्क्वायर गर्दाखेरि 0.0009 हुन्छ। प्लस एनबी भनेको 55, sigma B square, sigma B भनेको तपाईँको 2.32 रहेको छ र 2.32 को होल स्क्वायर गर्दाखेरि 5.38 आउँछ। र डिबी स्क्वायर, डिबी भनेको -0.02 रहेको छ र डिबीको स्क्वायर गर्दाखेरि प्लस हुने भयो र कति आउँछ त भन्दाखेरि प्लस 0.0004 यति आयो। र फेरि हामी क्यालकुलेसन गर्नु पर्यो र 4.84 plus 0.0009 into 41 गर्दाखेरि हाम्रो आयो 198.4769 plus 55 into यो 5.38 plus 0.0004 गर्दाखेरि तपाईँको क्यालकुलेसन गर्दाखेरि आयो 295.922 र जोड्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि अन्डर रुट तपाईँको 494.3989 upon यो 41 प्लस 55 जोड्दाखेरि 96 र क्यालकुलेसन गर्दाखेरि अन्डर रुट 5.15 आयो र अन्डर रुट 5.15 भनेको त के हो त भन्दाखेरि 2.27। सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 18 ब्याक पेपरको सकेका छौँ। मलाई कमल रेग्मीको अनुरोध आएको थियो यो क्वेसन गर्नको लागि, उहाँ बुटोलबाट हुनुहुन्छ र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.